एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
दर्शकवृन्द नमस्कार। कार्यक्रम टक अफ the टाउनको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, आजको कार्यक्रम टक अफ the टाउनमा हामीले एकजना विशिष्ट व्यक्तित्वलाई पाहुना बनाएका छौँ, जो झन्डै 2 दशक अमेरिकामा बसेर अहिले नेपालमा फर्केर केही गर्न सकिन्छ भन्ने मनसायका साथ काम गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ सलुजा आचार्य। सलुजाजी, कार्यक्रममा स्वागत छ।
नमस्ते।
तपाईँ झन्डै 20 वर्ष अमेरिकामा बिताउनु भयो। अहिले अमेरिकाबाट नेपालमा सफ्टवेयर कम्पनीमा सिइओको रूपमा कार्यरत हुनुहुन्छ नेपालमा।
हजुर हजुर।
20 वर्ष अमेरिकामा बस्ने क्रममा त्यहाँको अनुभव अलिकति बताइदिनुहोस् न।
मेरो अनुभव 20 वर्ष भएको भएर धेरै लामो नै छ, त्यसलाई म छोटकरीमा भन्न प्रयत्न गर्छु।
हजुर, छोटकरीमा बताइदिनुहोस्। हजुर
म स्टुडेन्टको भिजामा गएको थिएँ सुरुमा।
हजुर,
त्यसपछि आफ्नो स्टुडेन्ट लाइफमा चाहिँ 4 वर्ष, 4 साढे 4 वर्षको जुन दौरान थियो आफ्नो कलेजको, त्यतिखेर धेरै स्ट्रगल गर्दै म IT नै पढ्छु भनेर गएको थिएँ, कम्प्युटर इन्जिनियरिङ भनेर गएको थिएँ।
स्ट्रगल गर्नु पर्यो। के पढ्न जानुभएको थियो? हजुर
पछि मैले ब्याचलर्स बिसिआइएसमा गरेँ, which is also called BIM नेपालमा, बिबिआइएम हो कि बिआइएम भन्छ।
हजुर हजुर
अनि अब त्यो सन्दर्भमा अलिक स्ट्रगल गर्दै मैले आफ्नो कोर्स सकाएर ग्रेजुएसन सकाउने बित्तिकै मैले एउटा कम्पनीमा काम स्टार्ट गरेँ। अब त्यो अगाडिको जुन 4 वर्षलाई मैले एकदमै छोटो तरिकाले भनेँ, तर त्यहाँ पनि धेरै नै च्यालेन्जेसहरू थिए।
हजुर। धेरै विद्यार्थीहरूले अमेरिका गइसकेपछि सोचे जस्तो सजिलो छैन, धेरै स्ट्रगल गर्नुपर्छ।
हजुर
सुरुमै भिसा पाउन पनि गाह्रो, त्यसपछि गइसकेपछि पनि झन् गाह्रो छ।
हजुर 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 हजुर।
हजुर, त्यो सबै सजिलै पाउनुभयो भिसा?
होइन, भिजा अब लकिली मैले भिसा सजिलैसँग पाएँ है।
हजुर
अब तर त्यहाँ जाने भन्ने जुन डिसिजन गरेर प्यारेन्ट्सहरूले ट्रस्ट गरेर पठाउने पोर्सन पनि एउटा अलिक कठिन नै थियो भन्नु पऱ्यो।
हजुर,
केटी मान्छे भएर 20 वर्ष अगाडि नेपाल पठाउनु भनेको अलिकति ठुलो कुरा नै थियो त्यतिखेर।
नेपालबाट अमेरिका जाने कुरा चाहिँ।
हजुर, नेपालबाट अमेरिका पठाउने त्यो कुरामा उहाँहरूको विश्वास मैले जितेँ भन्नु पऱ्यो।
हजुर हजुर
अनि गएँ, भिसा पाउन पनि सजिलो नैसँग पाएँ भन्नु पऱ्यो। केही पनि डकुमेन्ट मागेन त्यतिखेर, जाडो छ न्यानो लुगा लगाऊ भनेर भन्यो, त्यति हो मैले सम्झिनु पर्दा।
हजुर। धेरै अभिभावकहरूको अपेक्षा चाहिँ के हुन्छ भने अमेरिका गइसकेपछि कमाएर पढोस् भन्ने अपेक्षा हुन्छ। अझ बढी अपेक्षा आफन्तहरू परिवारहरूले त्यहाँबाट अहिले त आइफोनहरू पठाइदियोस् भन्ने अपेक्षा पनि हुन्छ, इलेक्ट्रोनिक सामानहरू पठाइदियोस् भन्ने अपेक्षा पनि हुन्छ।
हजुर हजुर हजुर।
त्यस्तो खालको अपेक्षाको सामना गर्नु पर्यो यहाँले?
अब अपेक्षा खास अब उहाँहरूले मलाई जाऊ पढ, हामीले सकेसम्म हामीले तिमीलाई आफ्नो सहयोग गर्छौँ।
सहयोग गर्छौँ।
अब सहयोग गर्न नसकिएला किनभने कस्ट त धेरै नै हाई नै हुन्छ उहाँको पढाइको।
हजुर
त्यस कारणले गर्दाखेरि मैले चाहिँ जाने बित्तिकै नै डकुमेन्ट्स हातमा पर्ने बित्तिकै मैले in college in house जबहरू गर्न थालेँ। चाहे त्यो अब बाहिर पनि काम गरेँ मैले, चाहे त्यो अब हुन्छ क्याफेटेरियामा काम गर्ने होस् या लाइब्रेरीमा काम गर्ने होस् या हजुर या किचनमा होस् या हाम्रो एउटा सानो प्रिन्टिङ प्रेस थियो हाम्रो कलेजको नजिकै, 12 घन्टाको सिफ्ट गर्नु पर्थ्यो उभि उभि, त्यसको पनि काम गरेँ।
हजुर, सबैले गर्नुपर्छ। हजुर
सो मैले आफूले आफूलाई नै फन्ड गर्दै फर्स्ट इयरमा चाहिँ मैले प्यारेन्ट्सहरूको हेल्पमै पढेँ, त्यसपछिको इयरहरू चाहिँ मैले आफ्नो फाइनेन्समा नै पढेर सिद्धाएँ भन्नु पऱ्यो।
मैले विभिन्न कार्यक्रम मार्फत, समाचार मार्फत पनि नेपालमा रहनुभएका अभिभावकहरूलाई जसले आफ्ना छोराछोरीहरूलाई पढ्न अमेरिका पठाउनुहुन्छ, विदेश पठाउनुहुन्छ, उहाँहरू जो पढ्न गएको छ, पढ्न नै पठाउनु भएको भने धेरै अपेक्षा गर्नु हुँदैन, पैसा कमाउने अपेक्षा, आइफोनहरूको अपेक्षा, ल्यापटपहरूको अपेक्षा गर्नु हुँदैन भनेर मैले चाहिँ भन्ने गरेको छु।
त्यस्तो थिएन।
नेपालमा जो अभिभावक हुनुहुन्छ विदेशमा छोराछोरी पढ्न पठाउने, तपाईँको अनुभवको आधारमा उहाँहरूलाई के भन्नुहुन्छ?
यहाँ हुनुभएको अभिभावकहरूलाई म के भन्न चाहन्छु भने यहाँहरूको मेन फोकस चाहिँ छोराछोरीले एउटा सक्सेसफुल एजुकेसन लिएर एउटा certain real life experience, hands on experience लिएर अनि त्यो एक्सपिरियन्सलाई नेपालमा आएर फैलाउने, त्यो चाहिँ नि म मेसेज दिन चाहन्छु।
हजुर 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 हजुर
यो होइन कि त्यहाँ बस अनि त्यसपछि फेरि मलाई यो एक वर्षमा यति हजार पठाऊ, यति पैसा पठाऊ। हाम्रो यो प्रब्लम त हुन्छ, फाइनेन्सियल प्रब्लम्स त सबैको ठाउँमा हुन्छ।
सके यतैबाट सहयोग गर्नु पर्यो, सकिन्न भने डिमान्ड गर्नु भएन।
हजुर हजुर, किन पढुन्जेलको फोकस चाहिँ पढाइमा हुनु पर्यो।
हजुर हजुर
त्यसपछि कमाइने भनेको त आफ्नो एक दुई वर्षको एक्सपिरियन्स गेन गरेपछि त आफै मार्केटेबल भइन्छ। त्यसपछि पैसा कमाउनेतिर फोकस हुन्छ। त्यतिखेर पठाउँछन् पठाउँदैनन्, पठाए धेरै पठाउलान् होइन, त्यो आफ्नै ठाउँमा छ।
हजुर। तपाईँ झन्डै 4-5 वर्ष अध्ययनपछि त्यहाँ 15 वर्षको IT सेक्टरमा 15 वर्षको अनुभव पनि हासिल गर्नुभयो। स्टुडेन्ट लाइफ पछिको त्यो 15 वर्षको अनुभव पनि हामीलाई छोटकरीमा बताइदिनुहोस् न।
हजुर, मैले आफूलाई जिन्दगीमा लकी नै सम्झन्छु आफूलाई।
हजुर
त्यो किन भन्छु भन्दा बुवा आमाले पठाउनु भयो, पढाइ पनि टाइममा सिद्धियो।
हजुर।
त्यो मात्रै नभएर मेरो फोर्थ इयर ग्रेजुएसन इयर सिद्धिनुभन्दा अगाडि एक महिना अगाडि नै मैले करियर फेयरको ऊबाट थ्रु जब फेयरकोबाट एउटा राम्रो कम्पनीमा काम पाएँ, ब्लु क्रस, हजुर, मिनेसोटाको Blue Cross Blue Shield of Minnesota.
मिनेसोटाको पाउनुभयो। हजुर।
इन्टरभ्यूको दौरानमा 5वटा लेयरमा इन्टरभ्यू भयो।
अमेरिकाको एउटा प्रतिष्ठित हेल्थ इन्सुरेन्स कम्पनी हो त्यो।
हजुर हजुर, इन्टरभ्यू 5वटा लेयरमा भएको थियो। खास सिइओ नै आएको थियो जब फेयरमा, तर उहाँहरूको पनि अब ड्यु डिलिजेन्स गर्नुपर्ने भएर डिफ्रेन्ट लेयर्समा इन्टरभ्यू भएको थियो र म त्यसमा चाहिँ सक्सेसफुल भएँ र जब पाएँ। त्यसपछि करियरको डिफ्रेन्ट मोडहरू आएको थियो।
हजुर।
दुई दुई वर्षमा मलाई डिफ्रेन्ट अपर्च्युनिटिजहरू आइपऱ्यो मेरो अगाडि र त्यो हरेक अपर्च्युनिटीलाई मैले सक्छु सक्छु नै भनेर च्यालेन्जको रूपमा लिएर म त्यो कम्पनीमा काम गर्दै गएँ।
लगातार त्यही कम्पनीमा काम गर्नुभयो।
म लगातार एउटै कम्पनीमा काम गरेँ। 15 वर्षको मेरो एउटै कम्पनीमा एक्सपिरियन्स छ।
पेन्सन हुन्थ्यो उस्तै पऱ्यो नेपालमा भए।
हजुर, अलि धेरै।
हजुर
त्यसमा चाहिँ नि अब मैले प्रोग्रामरको जबबाट स्टार्ट, सपोर्ट स्टाफको जबबाट स्टार्ट गरेँ। आइटीमै हो, डिग्री नै चाहिन्थ्यो।
हजुर।
त्यसपछि डेभलपर बनेँ। त्यसपछि फेरि क्वालिटी एसुरेन्सतिर लागेँ। त्यसमा पनि डिफ्रेन्ट लेयर्सहरू थियो, डिफ्रेन्ट पोजिसन थियो। त्यो गर्दा गर्दै मेरो हस्बेन्ड पनि धेरै नै मेरो लागि एकदमै सपोर्टिभ हुनुहुन्थ्यो कि च्यालेन्जेसहरू आउने बित्तिकै उहाँले चाहिँ तिमी सकिहाल्छौ नि, तिमीले गरे हुन्छ, सक्छौ भनेर भनेर एकदम पुस गर्नुहुन्थ्यो। अनि त्यसपछि एउटा हजुर, अब उहाँको सपोर्ट भयो।
परिवारको सपोर्ट भयो।
त्यही दौरानमा मेरो एउटा छोरा जन्मियो, ठुलो छोरा, अहिले हजुर, अहिले 9.5 वर्षको छ।
हजुर। अमेरिकामै
अनि सबभन्दा मेन टर्निङ पोइन्ट चाहिँ मेरो म्यानेजमेन्ट पोजिसनमा छिर्ने बेलामा आएको थियो। त्यतिखेर बच्चा पनि सानो थियो अनि स्ट्रेसको लेभल पनि हाई थियो। तर मैले यत्तिकै होइन, म यही ठाउँमा अब योभन्दा बढी ग्रोथ गरिनँ भनेदेखि म मेरो आफ्नो भित्रको इच्छा पुरा हुँदैन, अझै लिनुपर्छ च्यालेन्ज भनेर त्यतिखेर मैले राति अलि ढिला सुतेर भए पनि, बिहान चाँडै उठेर भए पनि, आफ्नो रुटिनलाई ट्विक अराउन्ड गरेर भए पनि
कति घन्टा काम गर्नुहुन्थ्यो?
म राति बच्चाहरू सुताइसकेपछि 10, 11, 12सम्म मैले त्यो अब कति स्ट्याटसहरू क्रिएट गर्नुपर्ने हुन्थ्यो होइन, गरिरहेको हुन्थेँ। बिहान उठ्थेँ 5, 5:45मा जिम जान्थेँ।
हजुर
अनि त्यसपछि घर आउँथेँ। आएर अनि बच्चालाई रेडी गरेर स्कुल पठाएर फेरि अफिस 8:30 to 6, अनि त्यसपछि फेरि घर। सो डुवल ऊ भन्नु पऱ्यो, घर गृहस्थी पनि सम्हाल्नै परेको थियो।
हजुर। घर गृहस्थी सम्हाल्दै काम गर्दा गाह्रो पनि थियो, बच्चा हेर्दै काम गर्दा गाह्रो पनि थियो।
हजुर हजुर हजुर,
जस्तो नेपालमा भन्ने गरिन्छ उमेर र तलब सोध्नु हुँदैन भन्ने प्रचलन पनि छ। उमेरको हिसाबले तपाईँले आफूलाई असाध्यै मेन्टेन गरिरहनु भएको छ। 20 वर्ष अमेरिकामा बसेर पढेको मान्छे 20 वर्ष अमेरिकामा बिताए जस्तो देखिनुहुन्न।
Thank you.
कति तलब खानुहुन्थ्यो, कति कमाइ हुन्थ्यो अमेरिकामा तपाईँले ब्लु सिल्ड हेल्थ इन्सुरेन्समा काम गर्दा?
हजुर, ब्लु क्रस ब्लु सिल्डमा इनिसियली त जब अफर गर्ने बेलामा वाज $40,000 per इयरको उसमा गरेको थियो अफर।
हजुर
बेनिफिट प्याकेजहरू छुट्टै थियो।
पछि अब आफ्नो एक्सपिरियन्स पनि ग्रोथ अनुसार आफूले डिमान्ड गरे अनुसार उहाँको लिडर्सहरूले फुलफिल गर्दै जानुभयो र 100+ भनौँ पुगिसकेको थियो, विथ कम्पेन्सेसन एन्ड बेनिफिट्स अलि बढी,
हजुर, कति भन्न मिल्छ?
अबाउट 130 जति थियो। हजुर,
झन्डै 1.5 करोड नेपाली रुपियाँ।
झन्डै झन्डै।
त्यति धेरै तलब खाइरहेका मान्छे प्रतिष्ठित कम्पनीमा काम गरिरहनु भएको थियो, ब्लू क्रस ब्लू सिल्ड, अमेरिकाको चर्चित हेल्थ इन्सुरेन्स कम्पनी।
हजुर।
त्यो छोडेर नेपाल किन आउनुभयो?
नेपाल मनदेखि नै नेपाल फर्किने चाहनाले नै म सुरुमा गएको थिएँ।
हजुर
उता गएपछि के हुन्छ भन्दा त्यो चाहना चाहनामै रहन्छ धेरै मान्छेको।
हजुर
लगभग 2001 2002तिर जब मेरो बिहा गर्ने भनेर जब हाम्रो प्लान भयो मेरो हस्बेन्डसँगको, त्यतिखेर चाहिँ हामीले नेपाल फर्किने भनेर मेरो हस्बेन्डको बुवा मम्मी फ्यामिलीलाई चाहिँ हामीले प्रस्ताव राखेको थियौँ, हामी आउँछौँ अनि हामी नेपालमै बस्छौँ भनेर।
हजुर,
मेरो ससुरा कृष्ण आचार्य उहाँले चाहिँ त्यतिखेरको पोलिटिकल, हजुर, उहाँको नलेज र उहाँको एनालिसिस अनुसार चाहिँ नि यो समय खासै ठिक समय होइन, अब केही वर्ष कुर, धेरै होइन, धेरै कुर्नु पर्दैन तिमीहरूले, केही वर्ष कुर, राइट टाइम आएपछि राइट माहौल बनेपछि चाहिँ नि यहाँ आएर आफ्नो बिजनेस इस्ट्याब्लिस गरेर यतै सर्दा ठिक हुन्छ भनेर उहाँले सल्लाह दिनुभयो।
नेपालको चर्चित व्यवसायी हुनुहुन्छ।
अर्को चाहिँ प्रसङ्गमा भन्दाखेरि नेपाल किन आउनुभयो भन्ने क्वेसनमा चाहिँ मैले मेरो बच्चाहरूको लागि पनि नेपाल फर्केको हो।
हजुर,
आफ्नो बुढेसकालको लाइफ त नेपालमा बिताउने रहर धेरैकै हुन्छ, मेरो पनि थियो होइन।
हो। तर तपाईँ यङ उमेरमै नेपाल आउनुभयो र नेपालमा सफ्टवेयर कम्पनीमा सिइओको रूपमा कार्यरत हुनुहुन्छ।
हजुर हजुर
तपाईँको माताहतमा 60भन्दा बढी कर्मचारीहरू कार्यरत छन्।
हजुर हजुर।
यो सफ्टवेयर कम्पनी कस्तो कम्पनी हो, यसबारेमा पनि अलिकति बताइदिनुहोस् न।
यो कम्पनी अमेरिकाको मार्केटमा एउटा वान अफ the popular सफ्टवेयरमा गनिन्छ, आभियान्ते भन्ने सफ्टवेयरको नाम हो।
हजुर
कम्पनी उता आभियान्ते एलएलसीको रूपमा रेजिस्टर्ड छ र यो कम्पनी चाहिँ मेरो हस्बेन्डले फाउन्ड गर्नुभएको थियो विथ मल्टिपल पार्टनर्स।
हजुर हजुर
उहाँहरू अहिले त्यो कम्पनीमा हुनुहुन्न। यहाँको विङ हामीले 2007मा चाहिँ स्टार्ट गरेको हो।
हजुर
2007मा जस्तो म 2016मा, सरी 13मा नेपाल फर्किएँ, 2007देखि स्टार्ट गरेको बिजनेस हो।
हजुर हजुर, कम्पनी चाहिँ पहिल्यै सुरु गरिसक्नु भएको थियो।
सो हजुर हजुर हजुर।
हजुर
अब कोरिलेसन के भन्न मैले देखाउन चाहेको भन्दाखेरि म 2013मा अब नेपाल गएँ भनेर यत्तिकै हुत्तै हिँडेको होइन, एउटा बेस, एउटा फाउन्डेसन चाहिँ नि अगाडिदेखि।
हजुर, योजनाबद्ध तरिकाले नै पहिलादेखि प्लान गरेर आउनुभयो,
हजुर हजुर हजुर। अब त्यही सिलसिलामा भन्नुपर्दा मेरो दोस्रो बच्चा जन्मिएपछि मात्रै म नेपाल जान्छु भनेर हामीले प्लान गरेका थियौँ।
प्लान गर्नुभयो।
किन भन्दा बच्चाहरूको एजुकेसन, कल्चर, यहाँको फ्यामिली टाइज उनीहरूले राम्ररी बुझुन् होइन, इन्डिपेन्डेन्ट बन्न त अब सबैलाई आफ्नो बच्चा इन्डिपेन्डेन्ट भएको मनपर्छ, तर नेपाली भ्याल्युजहरू बुझुन् भनेर त्यो टाइमिङ अनुसार हेर्नु पर्दाखेरि 2007देखि एउटा एफर्ट लगाएर बल्ल 2013मा चाहिँ नि यो अहिले म अहिले जुन कम्पनीमा सिइओ छु त्यो कम्पनी चाहिँ नि मैले 3 वर्षदेखि रन गर्दै आइरहेको छु।
जस्तो विदेशमा सिकेको सिप भनौँ, दक्षता भनौँ, त्यो नेपालमा युटिलाइज गर्नुपर्छ, गर्न सकिन्छ भन्ने कुराको एउटा गतिलो उदाहरणका रूपमा, एउटा गतिलो उदाहरण पात्रको रूपमा हामीले सलुजाजी तपाईँलाई लिन सक्छौँ। जस्तो धेरै नेपाली विद्यार्थीहरू पढ्न विदेशमा जान्छन् र उनीहरूले जुन पढाइ हुन्छ त्यो अनुसारको जागिर पाउँदैनन् या स्टेटस बिगारेर पनि बसिरहेका हुन्छन्। अमेरिकाको सन्दर्भमा कुरा गर्दाखेरि पनि
हजुर।
अमेरिकामा पढ्न गइसकेपछि त्यहाँ सिकेको सिपलाई नेपालमा युटिलाइज गर्न सकिन्छ भनेर उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ यतिखेर?
उहाँ सिक्ने सिपहरू धेरै थरीका हुन्छन्। कुनै कर्पोरेट स्ट्रक्चरमा छिरेर डिफ्रेन्ट रोलमा बसेर एक्सपिरियन्स गरेको सिप होस् या ब्लु कलर जब गरेर गरेको सिप होस्, anything you learn it can be used here.
इक्जाम्पल दिनु पर्दाखेरि अब जस्तो तपाईँले रेस्टुरेन्ट चेनहरू नै हेर्नुहोस् है, रेस्टुरेन्ट चेनहरू अमेरिकामा किन सक्सेसफुल छ भन्दा उनीहरूको फ्रेन्चाइज छ, फ्रेन्चाइज मोडलमा गइरहेको छ।
हजुर
त्यस्तै नेपालको रेस्टुरेन्ट चेनहरू पनि बिस्तारै डेभलप हुँदैछ, जस्तो बाजेको सेकुवा, हाम्रो डल्ले रेस्टुरेन्ट, मेरो भन्नुपर्दा मेरो आफ्नै सिस्टर इन ल उहाँको सेप अप होइन, उहाँले मल्टिपल लेभलमा मल्टिपल लोकेसनमा एउटै स्ट्यान्डर्डमा उहाँले
हजुर हजुर फ्रेन्चाइज।
क्रिएट गर्दै जानुभएको भएरै फ्रेन्चाइज मोडल राम्ररी सक्सेसफुल भएको हो।
हजुर
त्यो एउटा बाहिर बसेर सिकेर आउने मान्छेले एउटा क्वालिटीको इक्जाम्पल लिएर त्यो अप्लाई गर्न मिल्छ इक्जाम्पल। अरू अब म्यानेजमेन्ट भनौँ या डिफ्रेन्ट लेभलमा बसेर हामीले थाहा पाएअनुसार अब डिफ्रेन्ट लेभलमा, चाहे त्यो आइटीमा होस्, चाहे म्यानेजमेन्टमा होस्, चाहे त्यो अब गभर्मेन्ट सेक्टरमा होस्, त्यो धेरै कुराहरूको एक्सपिरियन्स भइसकेको छ। नेपालीहरू 1 लाखभन्दा बढी नेपाली अमेरिकामा छन्।
हजुर अहिले 2-3 लाख पुगिसके।
अब ए हजुर, अब भनौँ न, म त्यति अनअवेर छु भनौँ न।
हजुर हजुर
जे होस्, हामीले एउटा क्वेसन गरेको थियौँ एउटा ग्रुप जुन नेपाली कन्भेन्सन हुन्छ नि त्यतिखेर, अब क्यालकुलेट गर्दाखेरि मोर देन 100,000 छ, तर निकाल्न सकिँदैन गन्ती भनेर। सो उहाँहरूको different level of experience, different channels use गरेर सबैजनाको भेटघाट हुने भनेको त यस्तै कन्भेन्सनमा, यस्तै यस्तै कल्चरल प्रोग्रामहरूमा, यस्तै जमघटमा हो होइन।
हजुर।
त्यसमा त्यसको कनेक्सनहरू युज गरेर नेपालमा जब पठाउने, नेपालमा इन्भेस्ट गर्ने होइन, नेपालमा यस्तो चेनहरू खोल्दाखेरि त्यही त्यहाँ क्वालिटीको इम्प्लिमेन्टेसन गर्ने धेरै कुराहरू छन्। अब त्यो अब अहिले लिस्ट डाउन गरेर चाहिँ।
जस्तो तपाईँले अमेरिकामा अमेरिकी जागिर छोडेर नेपालमा आउनुभयो, अहिले आफ्नै परिवारले रन गरिरहेका सफ्टवेयर कम्पनीमा सिइओ हुनुहुन्छ। तपाईँले सोचे जत्तिकै सफलता प्राप्त गर्नुभयो नेपाल आइसकेपछि, जुन उद्देश्यका साथ नेपाल आउनुभएको थियो?
हजुर, सफलता मैले त्यतिखेर मैले एउटा सफलताको बेन्चमार्क राखेको थिएँ यहाँ आउने बेलामा। How do I consider myself successful भन्दाखेरि मैले नेपालमा गएर मैले चिन्दै नचिनेको टिम अफ पिपललाई म्यानेज गरेर उनीहरूको अब उनीहरूलाई बुझ्ने, उनीहरूको सक्सेस अथवा ग्रोथलाई मैले आफूले मोनिटर गर्दै जाने र उनीहरूसँग फेमिलियर भएर यो कम्पनीको अपरेसन्सलाई चाहिँ नि मैले एकदम ट्रान्सपरेन्ट लेभलमा ह्यान्डल गर्न सकेँ भने I will be successful for next 6 months भनेर हेरेको थिएँ।
हजुर
And I think that is what I consider success at that point.
उताभन्दा यता कमाइ अहिले धेरै भइरहेको छ।
यहाँको अब हाम्रो आउटसोर्सिङ मोडल भएको भएर त्यहाँ म आएर बढी कमाइ भएर म आउनुभन्दा अगाडि बढी कमाइ थियो भन्ने त्यस्तो केही आधार छैन।
हजुर।
तर जति पहिला गरिराखेको थियो त्यति नै अहिले पनि कमाइराखेकै छ।
जस्तो विदेशमा सिकेको सिपलाई नेपालमा लागू गर्न सकिँदैन भनेर विदेश पलायन भइरहेका नेपाली दक्षता सिप भनौँ, त्यसलाई नेपालमा नै फर्काउनुपर्छ भनेर प्रेरित गर्नको लागि तपाईँ के भन्न चाहनुहुन्छ यतिखेर?
झट्ट सर्फेस लेभलबाट हेर्दाखेरि सबैले भन्ने एउटै कुरा छ, नेपाल फर्केर के गर्ने, नेपालमा यस्तो छ, प्रब्लम छ, धेरैको धेरैको त्यही नै हुन्छ है, 90% मान्छेको त्यस्तै नै किसिमको कुरा हुन्छ।
धेरैले हामीलाई तपाईँ नेपाल फर्कने हो कि होइन भनेर हामीले कसैलाई सोद्धा नेपाल फर्केर के गर्ने भन्ने खालको पनि जवाफ पाउँछौँ हामीले।
साँच्चै फर्किने हो। हजुर हजुर, मेन क्वेसनै त्यही हुन्छ, के गर्छौ के गर्छौ, तिमी साँच्चीकै जान लागेको हो भन्ने हुन्छ होइन।
तपाईँ नेपाल आउँदाखेरि पनि त्यस्ता प्रश्नहरू सोधिए होला।
हजुर हजुर, मैले उहाँहरूलाई के भन्न चाहन्छु भने आफूले प्लानै नगरिकन एकैचोटि हाम फालेर फर्केर आउनु चाहिँ हुँदैन। नेपालमा काम गर्ने स्टाइल फरक छ, शैली फरक छ। यहाँ नेटवर्कमा चिनजान भयो भनेदेखि अलिकति कुरा बुझ्न सजिलो हुन्छ। त्यो बाहेक नेपालको काम गर्ने शैली फरक भएको भएर चाँडै हरेस खान हुँदैन। त्यस्तै अब मैले प्लान ए लिएर आएको थिएँ, प्लान एमा मैले 6 महिना ट्राई गरेँ, सक्सेसफुल भएन भनेदेखि प्लान बी ट्राई गर्नुपर्छ, अर्को 6 महिना लाग्ला प्लान सी ट्राई गर्नुपर्छ। सो एकैचोटि एउटै प्लानमा म सक्सेसफुल हजुर हजुर, होमवर्क गर्नुपर्छ आफ्नो है, आफू मात्रै जाने।
अप्सन्सहरू हुनु पर्यो।
Let's say you're married, तिम्रो वाइफ पनि के गर्छ गएर, हस्बेन्ड के गर्नुहुन्छ फर्केर गएर होइन, बिजनेस त खडा गऱ्यो अरे, ल अलिकति पैसा जम्मा गरेको बिजनेस भयो अरे, अब बच्चाहरूलाई कहाँ पढाउने होइन, अब बच्चाहरूलाई पढाउने मात्र भएन, अब धेरै कुराहरूको चाहिँ होमवर्क गरेर डिस्कसन गरेर छलफल गरेर, साथीभाइसँग कुरा बुझेर होइन, अब त्यस्तो गरेर अलिकति आफूले आफूलाई प्रिपेयर चाहिँ गर्नुपर्छ। आएर गर्न नसकिने भन्ने केही छैन।
तर योजना बनाएर आयो भने विदेशमा सिकेको सिप र दक्षतालाई नेपालमा उपयोग गर्ने ठाउँ प्रशस्त छन्।
हजुर, प्रशस्तै छ, प्रशस्तै छ। अलिकति ट्विक, हजुर, अलिकति मिलाउनु पर्ला, ट्विक गर्नु पर्ला त्यो स्किल्सहरूलाई होइन।
त्यसको उदाहरण तपाईँ आफै हुनुहुन्छ।
यहाँको काम गर्ने शैली लाइक I said अलिक फरक छ, यहाँको इम्प्लोइ कल्चर पनि फरक रहेछ। जस्तो कि उहाँ उता विदेशमा युएसमा चाहिँ स्पेस दिनुपर्छ होइन, पर्सनल कुराहरू धेरै सोध्नु हुँदैन भन्ने किसिमको एउटा जुन छ, त्यो चाहिँ नेपालमा जति पर्सनल कुरा अलिकति हुन्छ नि, अलिकति इम्प्लोइले चाहिँ नि त्यो बुझिदियोस् भन्ने कुरा, त्यस्तो किसिमको कल्चर भेटेँ मैले यहाँको उसमा वर्क उसमा इन्भाइरोमेन्टमा।
हजुर, हामी यति बेला कार्यक्रम टक अफ the टाउनमा छौँ र कुराकानी गरिरहेका छौँ सलुजा आचार्यज्यूसँग, जसले 19 वर्ष अमेरिकामा बिताउनु भयो र 19 वर्ष अमेरिकामा बिताउने क्रममा झन्डै 1.5 दशक अर्थात् 15 वर्ष त्यहाँको प्रतिष्ठित ब्लू क्रस ब्लू सिल्ड नामको हेल्थ इन्सुरेन्स कम्पनीमा झन्डै 1.5 करोड नेपाली तलब खाएर बसिरहनु भएको थियो र त्यसपछि उहाँ त्यो जागिर छोडेर अहिले नेपालमा हुनुहुन्छ र विगत 3 वर्षदेखि नेपालमा उहाँ अभियन्त सोल्युसन नामको सफ्टवेयर कम्पनीमा सिइओको रूपमा कार्यरत हुनुहुन्छ र उहाँले आफ्नो माताहतमा 60 जना कर्मचारीहरू परिचालन गरिरहनु भएको छ। तपाईँ त्यत्रो लामो समय अमेरिकामा बस्ने क्रममा जीवनबाट के सिक्नुभयो?
जीवनमा धेरै मोडहरू आउँछन्, च्यालेन्जेसहरू आउँछन्। त्यो च्यालेन्जलाई हरेस नखाइकन, यहाँ पनि त्यही हो, त्यहाँ बसेर नयाँ कुरा सिक्या भने केही छैन। त्यसलाई चाहिँ आफू हरेस नखाइकन एउटा स्टेपबाट अर्को स्टेपमा, एउटा ल्याडरबाट अर्को ल्याडरमा चढ्दै चढ्दै चाहिँ नि आफू आफू कन्फिडेन्ट भएर जे पनि गर्न सकिन्छ भने जस्तो चाहिँ मलाई त्यो चाहिँ एक्सपिरियन्स भयो।
एउटा सफल नारीको रूपमा लिन सकिन्छ, सफलताका सूत्र बताइदिनुहोस्।
मैले आफूलाई कहिले पनि नारी, म छुट्टै छु, म फिमेल हो भनेर त्यसरी कहिले पनि फिलिङ्स, त्यो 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 इन्भाइरोमेन्टमा मलाई त्यो फिलिङ्स नै आएन।
फिलिङ्स नै भएन।
त्यो नै एउटा मेन फ्याक्टर हो जस्तो लाग्छ। आफूले आफूलाई I'm equal, I can do this, अरूले गर्न सक्छ भने मलाई कहिले पनि त्यस्तो फिल भएन।
हजुर, इन्फेरियर फिल गर्नु भएन। हजुर, त्यो नै मुख्य तपाईँको सफलताको मुख्य सूत्रको रूपमा लिन सकिन्छ।
हजुर हजुर। नेपालमा च्यालेन्जेस छ, नेपालमा अलिकति मेल डोमिनेन्ट जस्तो देखिन्छ होइन, अब गभर्मेन्ट सेक्टरमा मेनली। तर if you are confident, त्यो तपाईँको पहिचान नै त्यही भन्छ, यो मान्छे चाहिँ नि कन्फिडेन्ट छ भनेर।
अब भविष्यमा नेपालमै रहेर केही गर्ने योजना छ कि अमेरिकामा फर्केर फेरि अरू केही बिजनेस गर्ने योजना छ?
मेरो अहिले तुरुन्तै अमेरिका फर्केर अरू केही गरौँला भन्ने सोचाइ छैन। मेरो सानो छोरा 3.5 वर्षको छ।
हजुर,
छोराहरूको एजुकेसनमा अलिकति फोकस गरेर उनीहरूलाई राइट ट्र्याकमा राखेर होम लाइफ र home and work life balance गरेर अर्को नेक्स्ट सेभरल इयर्स चाहिँ नि म यसरी नै कन्टिन्यू गर्छु होला। र यदि अपर्च्युनिटी आइपऱ्यो भनेदेखि अब एउटा दुइटा मात्र होइन, मल्टिपल कम्पनीजको इम्प्लिमेन्टेसन, मल्टिपल प्रोजेक्ट्सहरूमा हात हालिन्छ होला, त्यस्तो चाहिँ प्लान छ।
जस्तो अमेरिकामा छँदा तपाईँले नेपालको के कुरा मिस गर्नुभयो र नेपालमा आइसकेपछि त्यो प्राप्त गर्नुभयो?
बेड टी भन्नु पर्ला।
हजुर, बेटी।
अब bed tea is one of them.
हजुर,
तर नेपालमा चाहिँ त्यो सोसल त्यो के भन्ने बाइन्डिङ कल्चर जुन छ नि, त्यो चाहिँ अमेरिकामा एकदमै ग्याप र एकदमै भोइड फिल भएको कुरामा पर्छ।
छैन,
नेपालमा साथीभाइ पनि दो कम्पिटिसन हुन्छ, तर कस्तो हुँदो रहेछ भने मेरो साथी चाहिँ यो हो, मेरो साथी यस्तो छ भनेर उनीहरूले अरू ठाउँमा पनि कुरा गर्दाखेरि आफूलाई एउटा एउटा सम्मान दिएको, हजुर, सम्मान दिएको जुन प्राइड हुन्छ नि, त्यो चाहिँ नि एकदम यहाँ अब अलिकति सानो सानो कन्ट्री सानो भए जस्तो भए पनि एउटा खुसी फिल हुने कुरामा पर्दो रहेछ।
प्राउड फिल हुने कुरा। विदेशमा बस्दाखेरि देशको माया चाहिँ कतिको लाग्दो रहेछ?
देशको माया लाग्थ्यो, तर पोलिटिक्समा त्यति धेरै इन्ट्रेस्ट थिएन।
हजुर,
पोलिटिकल न्युज नै बढी आइरहेको हुन्थ्यो, सुनिराखेको हुन्थ्यो। देशको माया लाग्थ्यो, त्यही भएर म धेरै जसो
लडाइँको समय थियो, जनयुद्ध चलिरहेको थियो नेपालमा, जनआन्दोलन भइरहेको थियो, मान्छे मरिरहेको थियो, त्यो खबरहरू त्यता सुन्नुहुन्थ्यो तपाईँहरूले?
हजुर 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 त्यतिखेर हजुर हजुर, त्यो अब त्यो हरेक हरेक दिन सुनिन्थ्यो। कम्युनिकेसन अलिकति, कम्युनिकेसनको च्यानल्स अलिकति बेटर हुँदै गइरहेको थियो। पहिला त अब इमेलको जमाना पनि थिएन, अहिले जस्तो अब एकदम सजिलो पनि थिएन होइन।
अहिले जस्तो थिएन।
कुन एरियामा बसेको छ, कुन एरियामा बम पड्क्यो, कुन एरियामा मान्छे बढी मरे, त्यसले आफ्नो भएको फ्यामिली कोही त्यहाँ नजिक थियो, त्यस्तो कुराको डर एकदम भइ नै राखिरहेको हुन्थ्यो। त्यही पनि अब धैर्य मनमा राखेर दिनका दिन अब भनौँ न नराम्रो न्युज नआओस् भन्ने किसिमले त्यसरी नै बस्नु पर्छ।
बस्नु पर्थ्यो। हामी कार्यक्रमको नितान्त अन्त्यमा छौँ यतिखेर।
हजुर।
तपाईँ अमेरिकामा पढ्न गएर सफलता हासिल गरेर नेपालमा पनि एउटा सफल व्यक्तित्वको रूपमा रहनुभएको छ। जो अमेरिका पढ्न जाने विद्यार्थीहरू छन्, पढ्न जान चाहन्छन्, अहिले पनि हजारौँको सङ्ख्यामा नेपाली विद्यार्थीहरू पढ्न जान चाहन्छन् अमेरिका। हामी कार्यक्रमको अन्त्यमा छौँ, उनीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
हाम्रो कन्ट्रीमा अहिले क्वालिटी एजुकेसन, इन्टरनेसनल स्ट्यान्डर्डको क्वालिटी एजुकेसनको कमीको कारणले गर्दाखेरि नै अहिले भाइ बहिनीहरू बाहिर जाने हो। त्यो स्ट्यान्डर्ड एजुकेसन, क्वालिटी एजुकेसन हाम्रो कन्ट्रीमा ल्याउनु इम्पोर्टेन्ट छ र त्योलाई अलिकति टाइम लाग्न सक्छ। तर जसले डिसिजन गरेर बाहिर जान लागिसक्नु भएको छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि नेपाल फर्किनु भन्ने कुरा सजिलो कुरा होइन। नेपाल फर्किने भन्ने एउटा मेन्टालिटी ब्याक अफ the माइन्डमा राखिराख्नुपर्छ। त्यहाँ अपर्च्युनिटिज आउँछ, अपर्च्युनिटिज आएर त्यसलाई 2-4 वर्ष त्यो अपर्च्युनिटी युज गरे पनि हुन्छ, किन त्यसले आफ्नो एक्सपिरियन्स स्किल सेटलाई नै इन्हान्स गर्छ। इभेन्चुअली त्यो चिजलाई नेपालमा लिएर आएर, जस्तो म आएर अब मान्छेहरू इम्प्लोइड हुनमा मैले एउटा हेल्प गरेँ, त्यस्तै जनशक्ति बढाउन सकियो भनेदेखि लङ टर्ममा, हजुर हजुर, र त्यो लेभलको इन्सपिरेसन बन्न सकियो भनेदेखि सर्टेनली अब नेसनलाई हेल्प हुन्छ।
जब क्रिएट पनि भयो।
त्यति नै म भन्न चाहन्छु।
धन्यवाद छ यहाँलाई, आफ्नो व्यस्त समयका बावजुद पनि कार्यक्रम टक अफ the टाउनमा समय उपलब्ध गराइदिनु भयो। यहाँलाई हामी सफलताको शुभकामना पनि दिन चाहन्छौँ र कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सलुजा आचार्यज्यूसँग, जो विगत 20 वर्ष, झन्डै 20 वर्ष अमेरिकामा बिताएर सन् 2013मा नेपाल आउनुभएको थियो र नेपाल आइसकेपछि उहाँले एउटा सफ्टवेयर कम्पनीमा सिइओको रूपमा कार्यरत रहनुभएको छ। उहाँले अमेरिकामा झन्डै 1.5 करोड नेपाली रुपियाँ वार्षिक तलब लिनुहुन्थ्यो र त्यो तलब छोडेर अहिले नेपालमा सफ्टवेयर कम्पनीमा सिइओको रूपमा कार्यरत हुनुहुन्छ र सबै युवाहरूको लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ। उहाँसँगको कुराकानी सँगसँगै कार्यक्रम टक अफ the टाउनको निर्धारित समय पुरा भएको छ। आगामी साता हामी नयाँ विषयका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.